होइन, नो।
उज्यालो नेपालको नायक।
नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल समेत केपी ओलीको असली सारथी बन्दै गरेको खबरले तपाईँ तीन छक पर्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणमा एमाले काङ्ग्रेसका कार्यकर्ता भर्ती गराउने खेलको समर्थनमा रमेश खरेल समेत प्रयोग भएको विषय तीन छक मात्रै होइन, चार छक नै पर्नुपर्ने खालको छ। कुलमान घिसिङलाई भ्रष्टाचारी ठहर गर्दै गलहत्याएर निकाल्ने प्रधानमन्त्री ओलीको मिसनमा पूर्व डीआईजी रमेश खरेलले समेत जागिर सुरु गरेका छन्। नेता बन्न नसकेर भौतारिएर टेलिभिजन कार्यक्रम सञ्चालनमा सीमित बन्न पुगेका खरेलले प्रधानमन्त्री ओलीकै सल्लाहमा कुलमान विरुद्ध अख्तियारमा उजुरी हाल्न पुगेको चर्चा छ।
तपाईलाई पनि त्यतैबाट परिचालित त गरेको होइन।
रमेश खरेल 29 वर्ष टेस्टेड मान्छे हो। हाम्रो अध्ययनले उहाँले व्यापक भ्रष्टाचार गर्नुभएको छ, उहाँलाई पनि कानुन दायरामा ल्याउनुपर्छ। होइन, नो, उहाँले होइन, मैले त यति गाली खान्छु, त्यो गाली मेरो लागि वरदान हुन्छ।
उज्यालो नेपालको नायक, तपाईँले त अब गाली खानुहुन्छ होला।
सुरुमा आफ्नै नेतृत्वमा एउटा पार्टी गठन गरेका खरेलले त्यसैबाट चुनाव लडे पराजित भए। त्यसपछि आफैले नेतृत्व गरेको पार्टीलाई घाममा सुकाएर चुनाव जित्ने लहरमा रवि लामिछानेको शरणमा पुगे। त्यहाँबाट पनि जनताले अनुमोदन नगरेपछि उनी विरक्त भएर भौतारिएर हिँडे। अहिले फेरि केपी शर्मा ओलीकै उक्साहटमा प्राधिकरणमा एमालेको कार्यकर्ता भर्ती गराउन सहज हुने गरी उनी खरेलले कुलमान विरुद्ध अख्तियारमा उजुरी दिएका छन्। उजुरी दिए लगत्तै प्रतिक्रिया दिने क्रममा खरेलले यो देशको सबैभन्दा बढी भ्रष्ट व्यक्ति नै कुलमान घिसिङ हो भनेका छन्। यदि कुलमान भ्रष्टाचारीहरूको पनि नाइके थिए भने अहिलेसम्म उनी के हेरेर बसेका थिए? कार्यकर्ता भर्ती गराउने प्रधानमन्त्री ओलीको मिसनमा सहयोग पुग्ने गरी अहिले आएर उजुरी दिन अख्तियारमा किन पुगे? लौ भए त अब कुलमान घिसिङ नै ठूला भ्रष्टाचारीका पनि नाइके हुन् भन्दैछन् रमेश खरेल।
तपाईहरूले साथ दिनुहोस्,
भनेपछि यो देशमा सबैभन्दा भ्रष्ट भनेको कुलमान रहेछन्।
मध्येका एउटा हुन्। तपाईहरूले देवत्वकरण गरेको अथवा सर्टेन मान्छेहरूले नबुझेर देवत्वकरण गरेको मान्छेलाई नै हामीले हिट गरेका छौँ। केपी शर्मा ओलीजी, देउवाजी, पुष्पकमल झाजी सधैँ हो भने भनेको छैन। अहिले तपाईहरूले खालि फोकस मात्र गरिदिनुहोस्।
राजनीतिमा हाम फाल्ने बित्तिकै पटक पटक बेहोर्नु परेको हार र आफ्नै नेतृत्वको पार्टीको नाम समेत थाहा पाउन डायरी पल्टाएर हेर्नुपर्ने अवस्थाले रमेश खरेल विरक्तिएर अहिले एउटा टेलिभिजन कार्यक्रम सञ्चालकको रूपमा सीमित भएका छन्। कुलमानलाई असफल करार गर्न पाए उज्यालोको नायक आफू हो भन्ने स्वघोषणा गर्न ओली आतुर छन्। त्यसैका लागि अहिले फेरि प्रधानमन्त्री ओलीले कुलमान विरुद्ध रमेश खरेललाई समेत प्रयोग गर्न भ्याएका छन्। उनैलाई कुलमान विरुद्ध अख्तियारमा उजुरी गर्न लगाएका छन्। रमेश खरेल पनि केपी ओलीकै सारथी बनेर अख्तियारमा पुगेर उजुरी दिएर फर्किएको चर्चा छ। यो विषय संसदमा समेत छिरिसकेको अवस्था छ। रासोपा लगायत प्रतिपक्षी कितामा रहेकाहरूले उठ्न बाँकी बक्यौता सबै रकम उठाउनु पर्ने भनिरहँदा रमेश खरेल भने ओलीसँग लोली मिलाएर कुलमान विरुद्ध मैदानमा उत्रिएका छन्।
मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ सम्माननीय सभामुख महोदय।
उज्यालोका नायकको रूपमा परिचित नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जसरी हुन्छ प्राधिकरणबाट गलहत्याएर आफ्नो पार्टीका नेता भर्ती गर्ने प्रधानमन्त्री ओलीले सुर कसेपछि त्यसको विरोधमा सडक आन्दोलन समेत सुरु भइसकेका छन्। जसले देशलाई अन्धकारबाट उज्यालोतिर धकेले, लोड सेडिङ मुक्त गराए, प्राधिकरणलाई अर्बौं नाफामा लगे, उनै कुलमान घिसिङको लोकप्रियतालाई पचाउन नसकेर ओलीले प्राधिकरणमा आफ्नो कार्यकर्ता भर्ती गराउन खोजेको चर्चा छ। यही मिसनलाई बल पुग्ने गरी रमेश खरेल समेत प्रयोग हुनुले यसलाई अर्को शङ्काको अवसर दिनुपर्ने देखिन्छ।